आजको यस भिडियोमा हामीले स्वास्थ्य बिमामा देखिएका समस्याहरू, हाम्रो भोगाईहरू र सुझावहरूलाई प्रस्तुत गर्नेछौँ। मैले अगाडिको भिडियोमा स्वास्थ्य बिमा सम्बन्धी धेरै सुझावहरू मागेको थिएँ साथीहरूसँग र उहाँहरूका भोगाईहरू पनि सङ्कलन गरेको थिएँ, केही पोस्टहरू पनि राखेको थिएँ। त्यसैको आधारमा मैले आज केही लिस्ट आउट गरेर हामीले स्वास्थ्य बिमामा भोगेका समस्याहरू यो यो छन् र यो सुझाव दिनेछौँ र चाहिँ मैले प्रस्तुत गरेको छु। यो भिडियो सेयर गरेर सबैसँग पुर्याउनु होला ताकि स्वास्थ्य बिमा एकदम म्यान्डेटरी हुनुपर्छ, हरेक नेपालीको पहुँचमा पुग्नुपर्छ, किन भन्दा यो सरकारकै इनिसिएसन हो। प्लस स्वास्थ्य बिमाले हाम्रो जोखिम वहन गर्छ, हाम्रो दायित्व कम गराउँछ, हाम्रो व्यवहार कम गराउँछ, हामीलाई भएपरि भविष्यमा आइपर्ने समस्यालाई पार लगाउन हेल्प गर्छ। इन्सुरेन्स त हामीले नबुझे होइन, हेल्थ इन्सुरेन्स एकदमै महत्त्वपूर्ण प्रोजेक्ट हो गभर्मेन्टको। यसमा देखिएका समस्याहरू पनि धेरै छन्, अब त्यो विषयमा हामी डिस्कस गर्छौँ वान बाई वान। फर्स्टमा चाहिँ सबभन्दा बढी हाम्रो ठुलो समस्या भनेको रिफर प्रणाली रहेछ। सबैले कोही न कोही स्वास्थ्य बिमामा आबद्ध मान्छेले रिफर प्रणालीको दुःख भोग्नु भएकै छ। यसमा चाहिँ के छ अहिले समस्या, एउटा हस्पिटलमा उपचार गर्न जानुपर्ने छ, रिफर लिन अर्को हस्पिटल जानुपर्छ। म पोखरा बस्छु, मेरो घर स्याङ्जा हो, मैले स्याङ्जाको जिल्ला हस्पिटलको मेरो प्रथम सेवा बिन्दु छ, गण्डकी प्रादेशिक हस्पिटल गएँ भने मैले रिफर स्याङ्जा लिएर आउनु पर्यो, रिफर लिन म स्याङ्जा जानु पर्यो, अनि स्याङ्जाबाट फेरि रिफर लिएर म पोखरा आउनु पर्यो। 7 दिनपछि त्यो एक्सपायर हुन्छ, फेरि अर्को लिन जानु पर्यो, टाउको दुख्दा लिन जानु पर्यो, पेट दुख्दा लिन जानु पर्यो, हात दुख्दा लिन जानु पर्यो, कलेजो दुख्दा लिन जानु पर्यो। हरेकचोटि यो रिफरको समस्या एकदमै छ। अब यस केसमा चाहिँ बिरामीले आवश्यक ठाउँमा सहज पहुँच नपाउँदा समय र धन दुवै गुमाउनु परेको अवस्था छ। यसको लागि हामीले दिने सुझाव भनेको जुनसुकै स्वास्थ्य संस्थामा उपचार गर्न गए पनि रिफर प्रणाली चाहिँ खारेज हुनुपर्छ। मैले मेरो स्वास्थ्य बिमा कार्ड लिएर कुनै पनि हस्पिटलमा जान्छु भने त्यहाँ उपचार पाउनुपर्छ। मैले सरकारले गर्नुपर्ने फर्स्ट काम चाहिँ यो हो, गर्नै पर्छ, सकिन्छ। किन भन्दा इमर्जेन्सीको केसमा अहिले पनि रिफर प्रणाली लागू हुँदैन, इमर्जेन्सी केसमा उपचार हुन्छ, लाइकवाइज ओल्ड एजको लागि पनि हुन्छ। त्यस्तो केसहरूमा चाहिँ अहिले अब अरूको लागि पनि रिफर प्रणाली चाहिँ हट्नुपर्छ। अब अर्को समस्या भनेको औषधि। डाक्टरले लेखेको औषधि स्वास्थ्य बिमामा पर्दैन र स्वास्थ्य बिमामा लेखिने औषधि पनि गुणस्तरहीन हुन्छ। धेरै जसो केसमा त औषधि नै पाइँदैन, त्यो हस्पिटलको मेडिकलले औषधि नै दिँदैन, यो त छैन भन्छ कि त पर्दैन भन्छ क्या। सुगरको केही औषधिहरू, डायबिटिज औषधिहरू, दीर्घ रोगीहरूले खाने धेरै जसो औषधिहरू स्वास्थ्य बिमामा पर्दैन र कमसल औषधिहरू पर्छ। यो चिज धेरैले भोगिरहेको चिज हो र अस्पतालले पनि गुणस्तरहीन औषधि मात्र दिने गरेको हाम्रो धेरै गुनासो छ, समस्या छ। यसको सुझाव भनेको चाहिँ बिरामीहरूले गुणस्तरीय औषधि निशुल्क र सहुलियतमा पाउनुपर्छ र यो औषधि चाहिँ हस्पिटलभित्र मात्रै उपलब्ध हुनुपर्छ र उपलब्ध हुन्छ भनेर क्लेम गरिएको औषधि हस्पिटलमै राख्नु पर्यो के। स्याङ्जा जाँदाखेरि मैले कति 6-7 वटा औषधि लेखेको थियो, सबै बिमामा पर्थ्यो, तर एउटा पनि औषधि थिएन कि त्यहाँ। सानो फार्मेसी छ, त्यो औषधि नै छैन, अनि के अर्थ भयो? सो बिमामा आबद्ध हस्पिटलले चाहिँ औषधिको एस्योरेन्स दिनुपर्छ, औषधि सबै राख्नुपर्छ त्यहाँ भएको। अर्को भनेको स्वास्थ्य बिमा लागू हुने समय। स्वास्थ्य बिमाको 4 चोटि एक्टिभेसन टाइम तोकिएको हुँदो रहेछ होइन। जस्तै वैशाख जेठ असारमा मैले रजिस्टर गरेँ भने साउन छोडेर भदौमा बल्ल एक्टिभ हुन्छ, भदौ 1 गतेदेखि। म असारमा एप्लिकेसन फर्म भरेँ, मैले भदौ 1 गतेबाट सेवा पाउने कति ढिलो सेवा। जस्तै वैशाखको 1 गतेदेखि 15 गतेसम्म भरेको त त्यसको 15 दिनपछि जेठको 1 गतेबाट पाउनु पर्ने हो। किन भन्दा यो सरकारी बिमा हो, अरू बिमाहरूले चाहिँ कुराउन लाउँछ, एउटा टाइम हुन्छ होइन, वेटिङ पिरियड हुन्छ, अरू बिमाहरूमा पनि हुन्छ त्यो होइन। लाइफ इन्सुरेन्समा 2 वर्ष होला, 5 वर्ष होला, अब त्यो टर्म्स हेरेर हुन्छ, देशअनुसार पनि फरक होला। तर यहाँनिर चाहिँ के हो, यो टाइम धेरै भयो। जस्तै असारमा मैले एप्लिकेसन भर्नु र मैले वैशाखमा एप्लिकेसन भर्नु एउटै हो, भदौको 1 गतेबाट स्टार्टिङ भयो, यो टाइम पनि भएन। यो चाहिँ बिमा रकम तिरेको हप्ता दिन 10 दिन पछि एक्टिभ हुने बनाउनु पर्यो सिस्टम। र यसको लागि चाहिँ अनलाइनबाट एप्लिकेसन दिनु, सेन्ट्रलाइज गराउने सिस्टम होइन, राष्ट्रिय परिचय पत्रसँग जोड्ने हो कि केसँग जोड्ने हो, अथवा नागरिकता नम्बरसँग जोड्ने हो, यसलाई चाहिँ सेन्ट्रलाइज गरेर अनलाइनबाट फर्म भर्ने बनाउनु पर्यो। यसको कुरा म पछाडि अर्को एउटा टपिकमा पनि भन्छु। अनलाइनवाला चाहिँ उहाँहरूको फन्डा एकदमै खराब छ। चौथो नम्बरमा चाहिँ डक्टर र सेवा सम्बन्धी समस्या छ। विशेषज्ञ डक्टरसँग चाहिँ हामीले उपचार गर्न पाइँदैन। जस्तै हस्पिटलमा गयो भने स्वास्थ्य बिमा हेर्ने यस्तो फ्रेसर ठिकैको नन स्पेसलाइज डक्टरलाई चाहिँ राखिएको छ। स्वास्थ्य बिमा भनेपछि फरक व्यवहार छ अनि अर्को बिरामीको लागि फरक व्यवहार छ। ओपिडीमा पनि डक्टरहरू सामान्य बिरामी नर्मल जो हस्पिटललाई फुल पे गर्छ ऊ बिरामी र स्वास्थ्य बिमासँग सम्बन्धित बिरामीको लागि व्यवहार नै फरक छ। यसको लागि चाहिँ यहीँ पश्चिमाञ्चल प्रादेशिक हस्पिटलमा जाँदाखेरि म रिसेन्टली गएको थिएँ एउटा केसमा, मैले टिकट काटेँ, त्यहाँपछि मैले जचाउँदै नजचाइ चाहिँ म यता आएर एसएसएफबाट उपचार गरेँ। गरिसकेपछि साह्रै दुःख पाइयो कि त्यो मेरो भोगाइ, यो पर्सनल भोगाइ होइन। अब यो चाहिँ के गराउनु पर्यो भन्दा हस्पिटलले चाहिँ डक्टरहरू सबै डक्टरलाई चाहिँ त्यो स्वास्थ्य बिमाबाटै उपचार गर्ने बनाउनु पर्यो। सायद डक्टरहरू चाहिँ मान्नुहुन्छ मान्नु हुँदैन। अर्को सुझाव भनेको चाहिँ सबै बिरामीहरूप्रति समान व्यवहार गरिनुपर्छ, whether they are come from health insurance or normal है, यो चाहिँ गर्नु नै पर्छ। अर्को पाँचौँ समस्या भनेको रिन्यू। मैले चाहिँ हेल्थ इन्सुरेन्स, अब हामी त डिजिटल ल्यान्डस्केपमा काम गर्ने भइसकेपछि हेल्थ इन्सुरेन्स चाहिँ अहिले तपाईँले डिजिटल वालेट, मोबाइल वालेटहरूबाट नि रिन्यू गर्न सक्नुहुन्छ, एज वेल एज कनेक्ट आइपिएसबाट पनि गर्न सक्नुहुन्छ। त्यो मैले त्यहाँबाट रिन्यू गर्दाखेरि चाहिँ अरू बेला रिन्यू गरेँ भने चाहिँ 3500को प्रिमियम तिर्दाखेरि 350 10% चाहिँ एजेन्टलाई जान्छ सेवा, त्यो एजेन्ट पनि नभनौँ, त्यो सेवा दिने मान्छे भनेर तोकिएको हुन्छ, वाडाको प्रतिनिधिलाई जान्छ। तर अनलाइनबाट गर्दाखेरि चाहिँ त्यो नजाँदो रहेछ र त्यसको सर्भिस पनि नपाइँदो रहेछ। जस्तै मैले अनलाइनबाट रिन्यू गरेँ भने पनि त्यो वेटिङ पिरियड चाहिँ कुर्नै पर्यो क्या। न्यू रजिस्ट्रेसन र रिन्यूको केही प्रिभिलेजै छैन। न्यू र रिन्यूलाई फरक हुनुपर्छ भन्छु क्या मैले। जस्तै रिन्यू गरेको भोलिपल्टबाट लागू हुनु पर्यो, रिन्यू गरेको 4 अलिक कम गर्नु पर्यो, 10% अफ गर्नु पर्यो होइन। ऊ त आबद्ध भइसकेको एक्जिस्टिङ युजर हो नि त। रिन्यू प्रक्रिया चाहिँ एकदम छिटो गर्नु पर्यो, आज रिन्यू गरेन भोलिदेखि एक्टिभ हुनु पर्यो कि। रिन्यू गर्ने सिलसिलामा, न्यू रजिस्ट्रेसनको सिलसिलामा चाहिँ ल ठिकै छ, वेटिङ पिरियड 15 दिन कुर्ने होइन, तर रिन्यू गर्दाखेरि चाहिँ उति बेलै हुनुपर्ने हो। रिन्यू गर्दा पनि मैले वैशाखको 1 गते रिन्यू गरेँ भने मेरो एक्टिभ हुने भनेको भदौमी गएपछि हो। यस्तो प्र्याक्टिकल लेस छ यो चिज होइन। धन्न अनलाइनमा चाहिँ छ तर साह्रै झन्झटिलो छ र सहुलियत पनि गर्नु पर्यो। 3500 हो भने मैले सुरुमा गर्दाखेरि चाहिँ अब मेरो 10% अफ गरिदिनु पर्यो होइन, उता रिन्यू गर्न गएको हो नि त। अझ अथवा अर्को वर्ष अघिल्लो वर्ष उसले कुनै पनि सेवा लिएको छैन, 3500 रुपियाँ प्रिमियम तिरेँ मैले, 1 लाखको मेरो थैली हो, मैले 1 रुपियाँको पनि उपचार गरिनँ भने यस्तो सिचुएसन्समा चाहिँ मलाई 20% अफ दिने हो कि 30% अफ दिने हो, अफ दिनुपर्छ स्वास्थ्य बिमा बोर्डले। यस्तो खालको स्किम्सहरू ल्यायो भने पो बल्ल मजा आउँछ होइन। त्यो चिजहरू चाहिँ देखिएन, त्यो हाम्रो तर्फबाट सुझाव पनि हो है। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्। अर्को चाहिँ हस्पिटलको लापरवाही। हस्पिटलले चाहिँ सामान्य चेकअपहरूमा मात्र बिमा कभरेज दिन्छ, अरू अलि क्रिटिकल खालको बिरामीहरू हुँदाखेरि, अपरेसन्सहरू हुँदाखेरि चाहिँ दिँदैन। हस्पिटलहरूले चाहिँ भनसुन गर्नुपर्ने, सरकारी हस्पिटलको सिस्टम नै त्यस्तै, भनसुन गर्नुपर्ने, आफ्नो मान्छे लाउनु पर्ने, फोर्स लाउनु पर्ने, नेतालाई फोन गर्नुपर्ने। मेरो आमा उपचार गर्नलाई मैले टिचिङमा हस्पिटलमा जाँदाखेरि मैले 5-10 चोटि धाएँ होइन, सुरु गरिहाल्यो उपचार गर्न, फेरि त्यहाँ राम्रो पनि हुन्छ भनेर। त्यो सिलसिलामा चाहिँ उपचार चाहिँ भयो लास्टमा होइन, तर एउटा भिडियो एक्सरेको लागि मैले 3 महिनाको डेट लिनुपर्ने, अपरेसन गर्न 9 महिनापछिको डेट आउनु पर्ने, त्यस्तो खालको छ क्या। अनि हस्पिटलले फेरि बिमाभन्दा बाहिरको मान्छेलाई मौका परे छिराइदिइरहेछ होइन, भनसुन गरेपछि फेरि 5 दिनपछि पालो आउँछ। हस्पिटलले चाहिँ एकदम लापरवाही गरिरहेको छ। सामान्य चेकअप, टाउको दुखाइ होइन, सिटामोलवालालाई मात्रै हुने, तर अरू चिजलाई चाहिँ आवश्यक सेवा नदिने यो समस्या छ। यो समस्या समाधान चाहिँ कोषले प्लस हस्पिटल मिलेर गर्नुपर्छ। सबै प्रकारका उपचारहरूको कभरेज चाहिँ इन्सुरेन्सले लिनुपर्छ र हस्पिटल चाहिँ बिरामीहरूप्रति अलि उत्तरदायी, अलि जिम्मेवारीपूर्ण व्यवहार गर्नुपर्छ भन्ने हो। अब अर्को समस्या भनेको लाइन र भिडको समस्या। एकदम धेरै क्युमा बस्नुपर्ने हस्पिटलमा, बिमाको लाइनै ठुलो हुन्छ होइन, भिड हुन्छ, त्यसपछि पालै आउँदैन होइन, बिरामी भएर गएको छ मान्छे, एटलिस्ट बिरामी हो कि ऊ नर्मल अरू सेवा लिनलाई चाहिँ लाइनमा बसेको भए एटलिस्ट फरक हुन्थ्यो होला। बिरामी हो, एउटा बिरामीको एक्सरे गर्नुपर्छ, 2 महिनापछि पालो आइरहेछ, अपरेसन नगरे हुने छैन, 9 महिनापछि पालो आइरहेछ। यस्तो केसमा कसरी काम गर्न सक्छ? अनि अर्को हस्पिटलमा जा भनेर प्रेरित गरे हो नि त। अनि हस्पिटलको व्यवस्थापन चाहिँ एकदमै झुर छ गभर्मेन्ट हस्पिटलहरूमा त अझ मेनली होइन, सेमी गभर्मेन्ट प्राइभेट हस्पिटलहरूमा पनि त्यस्तै छ, बिमासँग आबद्ध। अनि यो चाहिँ अलि डिजिटल प्रणाली लागू गर्ने, घरबाटै रजिस्ट्रेसन गरेर जान मिल्ने, त्यो खालको सिस्टमहरू त डेभलप गर्न सकिन्छ। नेपाल कहाँ पुगिसक्यो होइन, डिजिटल ल्यान्डस्केपमा मान्छेहरूले के के कस्तो कस्तो खालको सिस्टम बनाइसक्यो। हामीले चाहिँ थोरै अनलाइनसँग डिजिटल प्रणालीसँग जोड्न सक्ने हो भने चाहिँ यसलाई डिजिटल्ली लिटरेटेड मान्छे घरै गरेर जान्छ, यो चिज प्रक्रियाहरू पुरा गरेर डक्टरकोमा चेकअप गर्न जान्छ। डिजिटल्ली लिटरेटेड मान्छे छैन भने बुढापाका अब असक्षम मान्छेलाई चाहिँ फेरि हस्पिटलले अलिक प्रिभिलेज दिएर भिड कम हुन्छ अनि छिटो उपचार दिन सक्छ, व्यवस्थापन गर्न सक्छ। व्यवस्थापकीय पक्षमा चाहिँ कोही पनि सुधार गर्नुपर्छ भनेर लागेको चाहिँ देखिँदैन। अर्को मेन भनेको धेरैजना साथीहरूले गाली गरिरहेको चिज र मैले पनि फिल गरिरहेको चिज भनेको चाहिँ एउटा सम्बन्धित निकायको लापरवाही नै छ। स्वास्थ्य बिमा बोर्ड जसले केही सुन्नै चाहँदैन, गुनासो सुन्ने निकाय नै छैन, उहाँहरूलाई मतलब छैन। हस्पिटल त्यस्तै हो होइन, बिरामीको गुनासो सुन्ने निकाय कोही पनि छैन, उही आफ्नै घरको फ्यामिलीलाई आएर भन्ने, या यार भन्ने, तनाव लिने, टाउको दुखाउने, घुम्ने, प्राइभेटमा गएर उपचार गर्ने भन्दा अर्को केही पनि छैन। यो गुनासो सुन्नको लागि चाहिँ एउटा नम्बर त दिइएको छ, कार्डको पछाडि पनि त्यो नम्बर छ, त्यो नम्बरमा चाहिँ फोन उठ्दैन, केही हुँदैन होइन, त्यो चिजहरू चाहिँ हुनु भएन। फोन उठाउनु पर्यो, रेस्पोन्स दिनु पर्यो, गुनासो छिटो समाधान हुनु पर्यो। यो काम चाहिँ गरेदेखि 5 दिनमा हुने कुरा हो, 5 दिनमा सुधार ल्याउन सक्ने कुरा हो, हप्ता दिनमा ल्याउन सक्ने सुधार हो। मेन पावरको कमी छ भने चाहिँ स्वास्थ्य बिमा बोर्डले मेन पावर हायर गर्नु पर्यो, हस्पिटलहरूले पनि त्यही हिसाबले म्यानेज गर्नु पर्यो। यो चिजहरू गाह्रो चिज छैन, तर सम्बन्धित निकायले चाहिँ यो रमिता हेर्न रुचाउँछ जस्तो लाग्यो है। अब दीर्घकालीन रोगीका लागि चाहिँ विशेष सुविधा दिनुपर्छ, जस्तै क्यान्सर, मुटु, मृगौला रोगीहरूले चाहिँ उच्च उपचार धान्नुपर्ने अवस्था हुन्छ, त्यसको लागि चाहिँ बिमा रकम थप गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो। जस्तै एउटा मृगौला रोगीको 3500 तिरेर 1 लाख रुपियाँमा चाहिँ केही पनि हुँदैन बिमाले कभरेज। सो दीर्घकालीन रोगीहरूको लागि चाहिँ 10 लाखसम्म सुविधा दिने हो कि, अरूको लागि 1 लाख भए पनि दीर्घ रोगीहरूको लागि 10 लाखसम्म सुविधा दिने हो कि भनेर पनि सोच्नुपर्ने देखिन्छ। अर्को भनेको चाहिँ प्रिमियम र बिमाङ्क रकममा असामान्यता। जस्तै अब मैले चाहिँ यो सरकारले 10,000 बनाउँदैछ प्रिमियम भनेको थिएँ, यसको लागि चाहिँ स्टडी भइसकेको छ, अब अलमोस्ट चाहिँ यिनीहरूले बनाउनु तयार गरिरहेछ। यो सिलसिलामा चाहिँ मैले के सुझाव दिन्छु भन्दा स्वास्थ्य बिमा बोर्डलाई, स्वास्थ्य बिमा बोर्डले 3500, 5000, 7000, 10,000 गरेर स्लट छुट्याएर त्यही अनुसारको प्रिमियम दिने व्यवस्था गर्नुपर्छ। मैले 3500 प्रिमियम तिर्छु भने मैले 1 लाखसम्मको कभरेज पाउनु पर्यो, मैले 5,000 तिर्छु भने 2 लाखको पाउनु पर्यो, त्यसै गरी मैले 10,000 तिर्छु भने 5 लाखको सुविधा पाउनु पर्यो। चोइस हुनु पर्यो कि मान्छेलाई रोज्न पाउनु पर्यो, मेरो आवश्यकता अनुसार हुन्छ नि। जबरजस्ती मलाई 10,000 प्रिमियम दिएर 5 लाखको बिमा गराइ भनेर त भन्न असभ्य नै हुन्छ, हुनसक्छ, प्र्याक्टिकल नहुन सक्छ। सो आफ्नो आवश्यकता अनुसार चाहिँ जनताले आफ्नो प्रिमियम चुज गर्न पाउने व्यवस्था चाहिँ गर्नुपर्छ। यो अब आउने रिभिजनमा चाहिँ यो संशोधनमा चाहिँ ल्याउनुपर्छ भन्ने कुरा हो। अब केही चिजहरू चाहिँ थप सुझावहरू दिँदाखेरि चाहिँ स्वास्थ्य बिमालाई चाहिँ सरकारले कम्पलसरी बनाउनुपर्छ, सबै नागरिकले अनिवार्य रूपमा स्वास्थ्य बिमा गर्नुपर्छ भनेर कानुनी प्रावधानमै ल्याउनुपर्छ। अनि सरकारले प्रिमियम तिर्न नसक्ने गरिब वर्गहरू हुनुहुन्छ, न्यून आय भएको, न्यून स्तरको जीवनयापन भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ विशेष योजना ल्याएर प्रिमियम छुट दिनुपर्छ। जन्मेदेखि नै स्वास्थ्य बिमामा आबद्ध हुनुपर्छ। जस्तै मेरो बच्चा हुनेवाला छ भने ऊ जन्मेपछि ऊ स्वास्थ्य बिमामा चाहिँ कभरेज हुनु पर्यो। उसलाई चाहिँ जन्मिने बित्तिकै केही समस्याहरू देखियो भने पनि त्यो स्वास्थ्य बिमाले कभर गर्नुपर्छ। त्यसको लागि बरु कानुन व्यवस्था गर्ने, जन्मेदेखि नै मेरो फ्यामिलीको बच्चा चाहिँ कभरेजमा आओस्। त्यसै गरी सेवाको पारदर्शिता र निगरानी हुनुपर्छ, त्यो चाहिँ कति पनि देखिएको छैन। अस्पताल स्वास्थ्य संस्थाहरूमा चाहिँ बिमाको दुरुपयोग भइरहेको छ, त्यसमा चाहिँ कडा निगरानी गर्नुपर्छ। मैले कुन औषधिको क्लेम मेरो तर्फबाट हस्पिटलले लियो भनेर पनि थाहा हुँदैन। धेरै खालको गुनासोहरू आउँछन्, मैले चाहिँ 5,000को सर्भिस लिएको थिएँ, मेरो बिमामा त 10,000 घटेछ भन्ने त्यस्तो खालको पनि हुन्छ। त्यो हस्पिटलले केही गरिरहेछ कि त्यहाँको स्टाफले, त्यसलाई पनि राम्रोसँग हेर्नु पर्यो। हाम्रो मोबाइलमा म्यासेज आओस् क्लेम गरिसकेपछि, हामीलाई स्पष्ट थाहा होस्, पारदर्शिता होस् होइन, त्यो खालको हुनुपर्छ। र डिजिटल सिस्टम ल्याउनुपर्छ। मैले डिजिटलले नै मेरो इन्सुरेन्सको पैसा कति छ के छ भन्ने थाहा होस्, मैले रिन्यू पनि त्यहीँबाट गर्न सकियोस्, मेरो केवाइसी पनि त्यहीँबाट भेरिफाई गर्न सकियोस्, अनलाइनबाटै इनरोल गर्न सकियोस्, भिडियो केवाइसी होस् बरु, त्यस्ता खालका चिजहरू चाहिँ धेरै ल्याउन सकिन्छ। यो गर्न सकिन्छ, डिजिटल्ली गर्न सकिन्छ भने चाहिँ त्यो पाइलट प्रोजेक्ट कुनै ठाउँमा लागू गरेर त्यहाँ सक्सेसफुल भयो भने चाहिँ देशभरि लागू गरियोस्, यो चिजहरू चाहिँ गर्न सकिन्छ। स्वास्थ्य बिमा प्रणालीलाई चाहिँ सरल, प्रभावकारी र जनमुखी बनाउनको लागि चाहिँ नागरिकका भोगाई र सुझावहरूलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्नुपर्छ। यसको लागि चाहिँ हामीले केही सुझावहरू दियौँ, यिनै हुन् जस्तो लाग्छ मेजर चिजहरू। मैले सर्ट आउट गरेर कम्पाइल गरेर तपाईँलाई प्रस्तुत गरेँ। तपाईँले भोगेका चिजहरू पनि यहीँभित्र पर्छन् जहाँसम्म मलाई लाग्छ। योभन्दा पनि बाहिर केही छन् भने पनि कमेन्ट गर्नुहोस्। यसमा तपाईँ एग्री हुनुहुन्छ भने नि एग्री छु भनेर कमेन्ट गर्नुहोस्। र मेन भनेको इम्पोर्टेन्ट चिज चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्। हामीले दिएका सुझावहरू कार्यान्वयन गर्न सक्ने निकायमा भएको एउटा दम भएको एउटा मुटु भएको कोही मान्छे हुनुहुन्छ भने गर्नुहुन्छ, सुधार गरेर देखाउनुहुन्छ र आएर मैले स्वास्थ्य बिमामा सुधार गरेँ भनेर भन्नुहुन्छ उहाँले होइन। दम नभएको हुतियारा हुनुहुँदैछ भने अहिलेको भन्दा नि गलत सिस्टम बनाउनु होला होइन। तर जे होस्, हामीले देखेको, हामीले भोगेको समस्याहरू, सुझावहरू यहाँनिर प्रस्तुत गऱ्यौँ। यो सुझावहरू पनि सम्बन्धित निकायसम्म पुर्याउनुको लागि तपाईँले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। रबिन पौडेल युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, टिकटक लगायतका अरू प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने नि हामीसँग जोडिनु होला। हामी अर्को भिडियोमा भेट हुनेछौँ। स्वास्थ्य बिमा सम्बन्धी अन्य भिडियोहरू पनि मैले बनाएर आएको छु। त्यसै गरी सामाजिक सुरक्षा कोष लगायतका भिडियोहरू पनि रबिन पौडेल युट्युब च्यानलमा छन्। त्यो पनि तपाईँको अल्टरनेटिभ उपाय हुन सक्छ हेल्थ कभरेज, रिटायरमेन्ट प्लानको लागि, त्यसलाई पनि एक्सप्लोर गर्नुहोला। 5वटा क्षेत्रका श्रमिकहरूले यसमा इनरोल हुन सकिन्छ। त्यो सबै चिजहरू चाहिँ मैले अलरेडी कभर गरिसकेको छु। Thank you so much for watching. Keep loving, keep supporting. तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।